कति भ्रष्ट भइसक्यो हाम्रो देश। अनि मैले झोले दलाल भन्नु नपाउनु, त्यो झोले दलाल भनेको बालेन सरको टिममा पनि हुनसक्ला क्या। बालेन शाहज्यू र हर्क साम्पाङज्यू र सुदूरपश्चिमको मेयर धनगढीको मेयर गोपी हमालज्यूको देशप्रतिको माया र उहाँहरूले गर्नुभएको जुन कार्य छ त्यसलाई समर्थन गरेर, त्यसलाई माया गरेर हामीले उहाँ तिनजना मेयरहरूको लागि डेडिकेट गरेको हो यो गीत। मैले सबै नेपालीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि पछिल्लो 20-22 वर्षको डेटा निकालेर हेर्नुहोस् तपाईँहरूले, यही 12-14 जना नेताहरू नै हुनुहुन्छ जसले आलो पालो गरेर कुर्सी चाहिँ नि पास अन गरिरहेको छ क्या।
धरानका मेयर हर्क साम्पाङले पनि राम्रो काम गर्नुभएको छ। एकदमै बेला बेलामा उहाँहरू त विवादमा भन्ने के भन्ने मनमा लागेका कुराहरू लेखिदिइहाल्नुहुन्छ, जुन कुरा यति त नलेखिदिए हुन्थ्यो भन्ने लाग्छ होइन। पहिला त उहाँको स्वभावबारे थोरै तपाईँलाई कस्तो लाग्छ?
उहाँको स्वभाव चाहिँ अब मान्छे अलिक क्रान्तिकारी रहेछ, माकुराको जालले ढाकिएको जस्तो ठाउँमा हामी बसिरहेका छौँ क्या। अब जमाना 4G 5Gमा पुगिसक्यो सर, कहाँ ल्यान्डलाइनमा अड्किरहनु भएको छ तपाईँहरू? जुन ठाउँमा भ्रष्टाचार हुन्छ त्यहाँ झोले मान्छेहरू त छन्, 100 and 100% छन् होइन। भ्रष्टाचारको एउटा लेभल अफ स्टेटस हेर्नुहोस् त दुनियाँमा, हाम्रो नेपाल कहाँ छ? कतार पुगे, साउदी पुगे, घुमे सबै खाडी मुलुक, देशको निम्ति मर्नै परे, लिपुलेख लिम्पिया धुरा पुगिन्छ।
ओके, हामी आज आर्टिस्ट खबरको स्टुडियोमा मकर योन्जनलाई पाएका छौँ। भोइस अफ नेपाल सिजन 5 को फर्स्ट रनर अप, विजेता भन्दा पनि फरक पर्दैन किनकि फाइनलिस्टहरू सबै विजेता नै हो। र भोइस अफ नेपाल सकिएको 5 सिजन सकिएको चाहिँ 8 महिना सायदै भयो। यो दौरानमा आज हामी फेरि कुराकानी गर्दैछौँ किनकि त्यो बेलामा हामी धेरै पटक कुराकानी गऱ्यौँ, ठोक्यौँ र अहिले चाहिँ यतिखेर तपाईँको नयाँ गीत आएको छ र त्यो प्रसङ्गमा पनि बस्यौँ भनेर हामी बस्यौँ। मेरो देश भन्ने गीत निकाल्नु भएको छ, राष्ट्रिय प्रेमले ओतप्रोत गीत होइन।
हजुर हजुर।
देशका नेताहरूलाई गाली पनि गर्नुभएको छ, ताली पनि दिनुभएको छ होइन। राम्रो गर्नेहरूलाई अथवा आश भएका नेताहरूलाई तपाईँले ताली दिनुभएको छ। र धेरै कुराकानी नगरौँ, अब तपाईँको विषयमा अलिअलि जानकारी दर्शकलाई बिर्सिए कि भनेर पहिलाको दर्शकले, तपाईँ त यो 20-25 वर्षदेखि नै साङ्गीतिक फिल्डमा हुनुहुन्छ, 20-25वटाभन्दा बढी गीतहरू निकाल्नु भएको छ। विशेष गरी तपाईँ अफिसियल गीत धेरै निकाल्ने भन्दा पनि स्टेज पर्फर्मतिर बढी व्यस्त हामीले पाउँछौँ होइन। अहिलेको ल सुरुमै एक लाइनमा भनिदिइहाल्नु, पहिला एक लाइनमा यो मेरो देश गीत कस्तो हो, कहिले सार्वजनिक भएको थियो, प्रतिक्रिया कस्तो पाउनु भएको छ?
यो मेरो देश चाहिँ नि टोटली हाम्रो स्वतन्त्र मेयर बालेन शाहज्यू र हर्क साम्पाङज्यू र सुदूरपश्चिमको मेयर धनगढीको मेयर गोपी हमालज्यूको देशप्रतिको माया र उहाँहरूले गर्नुभएको जुन कार्य छ त्यसलाई समर्थन गरेर, त्यसलाई माया गरेर हामीले उहाँ तिनजना मेयरहरूको लागि डेडिकेट गरेको हो यो गीत मैले चाहिँ खास गरेर। र विशेष गरेर सत्तापक्षको मान्छेहरूले पछिल्लो 20, 25, 30 वर्षदेखि जुन प्रकारले सरकार चलाइरहनु भएको छ त्यसलाई पनि अलिकता हामीले अलिकता पोइन्ट आउट गरेर ल है यो चाहिँ अलिकता ठिक भएन कि भनेर जनतालाई अलिकति अवेरनेस गराउनको निम्ति यो गीत मैले निकालेको हो। र देश भावना, देश प्रेमप्रति नै ओतप्रोत यो गीत लेखिएको छ, मैले आफूले लेखेको गीत हो र एकदमै राम्रो स्वदेश गान।
अब यो गीतमा तपाईँका शब्दहरू हेर्दाखेरि होइन, अब काठमाडौँका मेयर बालेन शाह अथवा धरानका मेयर होस् अथवा धनगढीका मेयर होस् होइन, उता गोपी हमालदेखि बालेन शाहदेखि यता धरानसम्म पुग्नु भएको छ तपाईँ।
हजुर
त्यो हेर्दाखेरि उहाँहरूलाई चाहिँ एकदमै सम्मान, यताका नेताहरूलाई चाहिँ एकदम गाली गर्नुभएको छ कि होइन। अब सुरुवातमा एक एक गरेर जाउँ होइन, ल मेयर बालेन शाह तपाईँलाई किन राम्रो लाग्यो?
हजुर हजुर
तपाईँ एक युवा हुनुहुन्छ होइन, धेरै युवालाई राम्रो लाग्छ कि होइन, बालेन शाहको काम कस्तो लाग्छ अनि यो तपाईँको गीतमा चाहिँ खुब प्रशंसा गर्नुभएको छ होइन, किन गर्नुभयो होला भनिदिनुहोस्।
हजुर हजुर। अब यसको लागि चाहिँ समग्र रूपमा बुझ्नु है, मैले अलिकता किनभनेदेखि हामी सङ्गीतकर्मी भनेको पनि देशको नै नागरिक हो र हरेक सङ्गीतकर्मीले र हरेक देशको नागरिकले देशको राजनीतिक व्यवस्थालाई र देशको चाहिँ जुन प्रकारको सामाजिक व्यवस्था चलिरहेको छ त्यसलाई हामीले बुझ्नु जरुरी हुन्छ होइन। यसको मतलब यो होइन कतिजनाले मलाई कमेन्ट पनि गर्नुभएको थियो गीतमा चाहिँ, तपाईँ चाहिँ नि सङ्गीतकार भएर, तपाईँ चाहिँ नि एउटा सिङ्गर भएर के राजनीतिको कुरा गर्नुहुन्छ भन्ने प्रकार। तर होइन, हामी हरेक नेपालीले यति राजनीतिक बुझ्दैनौँ भनेदेखि, देश कसले र कसरी चलाएको छ भन्ने कुरा बुझ्दैनौँ भनेदेखि हाम्रो देश चाहिँ कहिले पनि अगाडि बढ्दैन। यति कुरा चाहिँ याद राख्नु। अब समग्रमा भन्नुपर्दाखेरि सबै नेपालीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि पछिल्लो 20-22 वर्षको डेटा निकालेर हेर्नुहोस् तपाईँहरूले, यही 12-14 जना नेताहरू नै हुनुहुन्छ जसले आलो पालो गरेर कुर्सी चाहिँ नि पास अन गरिरहेको छ क्या। प्रधानमन्त्रीको कार्यकाल भनेको 5 वर्षको हुन्छ होइन। 5 वर्षको कार्यकालमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्षको कार्यकाल पुरा गरेकै छैन अहिलेसम्म। कसैले 6 महिना, कसैले 7 महिना, कसैले 1 वर्ष, कसैले 2 वर्ष होइन। जब एउटा प्रधानमन्त्री आएपछि 5 वर्षको कार्यकाल उसले आरामले जनसमर्थनको हिसाबले नै गर्नुपर्ने हो नि त। उसले बनाएको रोड म्याप भनेको 5 वर्षको हुन्छ क्या। अब त्यो प्रधानमन्त्री गइसकेपछि अर्को प्रधानमन्त्री आउँछ, अवश्य पनि ऊ आइसकेपछि अघिल्लो प्रधानमन्त्रीले बनाएको रोड म्यापमा कहिले पनि काम गर्दैन क्या उसले। त्यो विरोधाभासले नै उसले गर्दैन, किनभने उसले आफ्नो चिज गर्न खोज्छ। अनि भ्रष्टाचार त्यहाँबाट सुरु भयो होइन। अनि त्यही भएर मैले यो गीतमा फोकस गर्नुको अर्थ के भन्दाखेरि स्वतन्त्र मेयरले मात्रै गर्न सक्छ, किनभनेदेखि स्वतन्त्र मेयरले आफ्नो सेल्फ डिसिजन लिन सक्छ र आफैले गर्न खोजेको काम आफैले गर्न खोज्छ, उसलाई कुनै प्रकारको राजनीतिक दबाब हुँदैन क्या।
भनेको स्वतन्त्र मेयरले गर्न सक्छको अर्थ ल एउटा इक्जाम्पल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रतिको आश छ, उहाँले गर्न सक्नुहुन्छ विकासको काम र गरि पनि रहनु भएको छ।
यस, गरिरहनु भएको छ त। र पछिल्लो जति पनि कार्यकाल उहाँको भयो, जनताले कति चाहिँ उसलाई माया गरिरहनु भएको छ क्या, किनभने काम गर्नुभएको छ त माया गर्नुभएको छ त।
ओके, आज जस्तो अब तपाईँ काठमाडौँमै हुनुहुन्छ, यद्यपि तपाईँ त अब लामो समयदेखि इन्डियामा पनि सङ्गीत सिकेर आउनु भएको हो होइन, 20-22 वर्षको त अनुभव छ सङ्गीतप्रति।
हजुर,
त सङ्गीतमा तपाईँको कुनै पनि ऊ छैन, कम छैन कि तपाईँले हरेक तरिकाले बुझ्नु भएको छ। तर राजनीति भनेको चाहिँ बाहिरबाट देखिने हो, एक त सङ्गीतकर्मीले अथवा सर्वसाधारणले हेर्ने हो होइन, केही हदसम्म बुझिन्छ नै होइन।
थोरै हजुर हजुर।
अब मेयर बालेन शाहको कुराकानी गर्ने हो भने तपाईँलाई काठमाडौँ कतिको फेरिए जस्तो लाग्छ?
काम चाहिँ नि ग्राउन्ड लेभलमा भइरहेको छ र देश बदल्ने काम भनेको माफ गर्नु, देश बदल्ने काम भनेको रातारात हुने कुरा होइन क्या। तर हामीले रेसियो हेर्न सक्छौँ, 2-3 वर्षमा यो प्रकारले काम हुँदैछ भनेदेखि अब आउने 5 वर्षमा 10 वर्षमा के गर्न सक्ला क्या हाम्रो मेयर बालेन शाहले। जस्तै धरानमा काम भइरहेछ, जुन प्रकारले चाहिँ धनगढीमा काम भइरहेछ, रेसियोलाई हेर्नु क्या हामीले। जसलाई आफ्नो परिवारप्रति कुनै प्रकारको आर्थिक लोभ लालच छैन भनेदेखि उसले गर्छ क्या काम। ऊ आफै, अब बालेन शाहको त के कुरा गर्ने, उहाँ आफै इन्जिनियर मान्छे हो, आफै सिङ्गर मान्छे हो, लाखौँ कमाउन सक्छ त। तर राजनीतिमा आइसकेपछि जुन प्रकारको आउटपुट निकालेर दिनुभयो, जुन प्रकारको भिजन उहाँले दिइराख्नु भएको छ, त्यो पछिल्लो कुनै पनि मान्छेले गर्न सक्नु भएको छैन क्या। यो चाहिँ एकदमै विश्वासको पाटो हो। अब आउने भनेको अब आउने पिँढीले चाहिँ यसरी नै बुझ्नुपर्छ राजनीतिलाई। हामीले बारम्बार त्यो 90s जमानाको मान्छेहरूलाई चान्स दिइराख्ने हो कि या नयाँ मान्छेलाई चान्स दिने हो, किनभने नयाँ नेपाल बनाउनु छ नि त। पुरानो राजनीतिक पार्टी भनेको जनताको समर्थनले गर्दाखेरि सत्तामा टिकिरहेको होइन, उनीहरूले एक अर्कालाई सहयोग गरेर सत्तामा टिकिरहेको छ क्या। आज जुन पार्टी विरोध भइरहेछ नि, एक अर्काको खुनको प्यासा भइरहेछ नि, एक दुई वर्षमा उनीहरू आफै मिल्छन्, फेरि अर्को सत्ता बचाउँछन् उनीहरूले।
हो, जस्तो तपाईँलाई के लाग्छ, जस्तो बालेन शाह नै होस् अथवा बालेन शाह जस्तो व्यक्तिहरू जस्तो अहिले एउटा महानगरपालिकाको मेयर भइरहनु भएको छ, कुनै मन्त्रालय सम्हाल्ने मन्त्री अथवा प्रधानमन्त्रीसम्म अब आउनुपर्छ कि पर्दैन? बालेन शाह भोलि मन्त्री अथवा प्रधानमन्त्री हुनुपर्छ कि पर्दैन?
प्रधानमन्त्री त अवश्य हुनुपर्छ, बालेन शाह जस्तो मान्छे नै चाहिन्छ। मैले मेरो गीतमा पनि यही कुरा छ क्या। मेरो देश मैले गीतमा के भनेको छु भन्दाखेरि भुटेको मकै र गुन्द्रुकै बरु खाइन्छ, च्यातिएको भोटो पनि लाइन्छ। मेरो देश बचाउनु छ मलाई हजुर, अब थुप्रै बालेन हर्क र गोपीहरू चाहिन्छ होइन। पेटको निम्ति कतार, साउदी र धेरै खाडी मुलुकहरू पुगे, अब देशको निम्ति आफ्नै देश फर्केर आइन्छ। मेरो देश बचाउनु छ मलाई हजुर, अब थुप्रै बालेन हर्क र गोपीहरू चाहिन्छ। यसको मतलब के भन्दाखेरि हाम्रो देशमा विकास गर्नलाई चाहिने जुन श्रम शक्तिहरू छन्, जुन युवा शक्तिहरू छन्, त्यो आधाभन्दा बढी विदेशीहरूका छन् क्या। जुन श्रमको आवश्यकता देश विकासको लागि चाहिने हो, त्यो श्रम बेचेर उनीहरूले बाध्य भएर विदेशमा गएर त्यो श्रम बेचेर आफ्नो पेट पाल्न परिरहेको छ भने देश विकास कसरी हुन्छ क्या। त्यही भएर बालेन हर्क र गोपी जस्ता मान्छेहरू अब चाहिन्छ, ती सबै युवाहरूको शक्ति पनि यहाँ देशमा चाहिन्छ। मैले मेरो गीतबाट दिनु खोजेको यो सन्देश।
प्रधानमन्त्री बन्यो भने बालेन शाहले राम्रै काम गर्छन् देशमा, त्यसो
राम्रो होइन, एकदमै राम्रो काम गर्नुहुन्छ
हरेक युवाहरूको चाहना हो त्यो चाहिँ।
हो त। अब हेर्नुहोस् न, पछिल्लो सत्ताले के गरेको छ त? जब एउटा काठमाडौँभित्रको टेलिफोनको त्यो तार त व्यवस्थापन गर्न सकेको छैन, महाकुराको जाल जस्तो छ कि काठमाडौँ जहाँसुकै जानुहोस् तपाईँ, माकुराको जालले ढाकिएको जस्तो ठाउँमा हामी बसिरहेको छौँ क्या। अब जमाना 4G 5Gमा पुगिसक्यो सर, कहाँ ल्यान्डलाइनमा अड्किरहनु भएको छ तपाईँहरू?
बिहानबाट साँझसम्म तपाईँ काठमाडौँको सडकमा हिँड्दै गर्दा, सवारी चलाएर हिँड्दा अथवा अरूको सवारीमा हिँडिरहँदाखेरि बालेन शाहलाई कतिपटक सम्झिनुहुन्छ?
हजुर,
त्यो सडक हेरिरहँदा होला, एउटा कतिखेर स्मरण आउँछ?
हजारौँ पटक जहाँसुकै जान्छु नि, केही न केही कार्य भइरहेको देख्छु कि मैले। जहाँसुकै जान्छु, सडक व्यवस्थापनदेखि लिएर हुन्छ कि ढल व्यवस्थापनदेखि लिएर हुन्छ कि होइन, मैले देखेको छु क्या सर। युकेमा गएको थिएँ नि त, युकेमा हाम्रो जस्तै सहर, उतापट्टि पनि यता पनि, र बिचमा चाहिँ नदी बगेर आउँछ। सरकारले अप्रुभल दिएको छ कि त्यो नदीको पानी पिए पनि हुन्छ तपाईँहरूले, त्यति सफा छ त्यो नदीको पानी। त्यो कसरी भयो होला? इच्छा शक्ति भयो भने त हुनै रहेछ त होइन। त्यो जहाँसुकैबाट फोहोर पानी आओस् न, तर सरकारले त्यसलाई फिल्टर गरिदिन्छ क्या। यस्तो सफा चञ्चल पानी, त्यहाँनिर चराचुरुङ्गीहरू खेलेर हाँसहरू यसरी चाहिँ खेलिरहेको देख्छौँ क्या हामीले।
अब एउटा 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 कुराकानी गरौँ, जस्तै तपाईँ एक युवा तपाईँ काठमाडौँमा देख्नुभएको छ होइन, बालेन शाहले राम्रो काम त गर्नुभएको छ, राम्रो काम गरिरहेकालाई प्रशंसा हामी गरिहाल्छौँ होइन, सडक पार्किङको व्यवस्थाहरू राम्रो भएको छ होला होइन, केही सफा सुग्घर भएको छ, र बागमती नदी अझै पनि सफा त्यति हुन सकेको छैन कि पहिलाभन्दा केही इम्प्रुभ त भयो होला, तर अझै पनि अझै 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 फोहोर भएको हो कि त्यसलाई अझै त्यो बोटिङ गर्न मिल्ने खालको वातावरण बनिदिए हुन्थ्यो होइन।
हजुर हजुर, पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट छ। त्यो बालेनको भिजनै त्यही हो, बालेनको भिजनै त्यही हो।
तपाईँलाई लाग्छ त्यो चाहिँ
उहाँको उसमा रोडम्यापमा त्यो कुरा छ क्या।
बागमतीमा बोटिङ गर्न मिल्ने बनाउनु
बाबु भोलिको दिनमा गएर त्यहाँ यहाँ बोटिङ गर्न सक्छौँ हामी। त्यो बोटिङ गरेर त्यसको आसपासमा फुलहरू फुलेको देख्छौँ हामीले। अनि बोटिङ हामी पानीमा बोटिङ गर्दै हुन्छौँ नि, यतातिर चाहिँ हाँसहरू चराचुरुङ्गीहरू खेलेको पनि देख्छौँ क्या।
हिँडिरहेको छ?
विकास भनेको त्यो हो क्या। जस्तै अस्ति एउटा भिडियो भाइरल भएको थियो, चराचुरुङ्गीको लागि उहाँले व्यवस्थापन गरिदिनु भएको थियो क्या। यो एकदमै सानो कुरा हो, तर सोच्नुहोस् त कति मानवता छ त्यसमा। जनावरको लागि कति प्रेम छ उसको, जनावरको लागि नै त्यति प्रेम छ भनेदेखि मानवता र मान्छेको लागि कति प्रेम होला क्या।
र धरानका मेयर हर्क साम्पाङले पनि राम्रो काम गर्नुभएको छ। एकदमै बेला बेलामा उहाँहरू त विवादमा भन्ने के भन्ने मनमा लागेका कुराहरू लेखिदिइहाल्नुहुन्छ, जुन कुरा यति त नलेखिदिए हुन्थ्यो भन्ने लाग्छ होइन। पहिला त उहाँको स्वभावबारे थोरै तपाईँलाई कस्तो लाग्छ?
उहाँको स्वभाव चाहिँ अब मान्छे अलिक क्रान्तिकारी रहेछ होइन, अनि क्रिएसनमा काम गर्नुहुन्छ र काइन्ड अफ यो निड पनि हो देशको लागि। जबसम्म नेता जाग्दैन नि, ठिक छ रिस देखाउनुहुन्छ उहाँले, तर चाहिने कुरामा देखाउनुहुन्छ नि त। उहाँ के चिल्लो गाडी 10 लाखको गाडी चढेर 10 करोडको गाडी चढेर हिँड्नु भएको छ कहिले? मोटरसाइकलमा जानुहुन्छ त, कोदालो लिएर खन्नुहुन्छ त। त्यो पो हेरौँ न हामीले। आज सोसियल मिडिया छ भनेदेखि सोसियल मिडियाको उपयोग भनेको के मासु भात खाएर चाहिँ पोस्ट मात्रै गर्नु मात्रै लागि हो र? देशको विषयवस्तुलाई पनि त हामीले सोसियल मिडियाको माध्यमबाट उजागर गर्न सक्छौँ होला नि त। किन सोसियल मिडियालाई त्यसरी युज गर्न सक्दैनौँ हामीले? सक्छौँ त।
उहाँले सोसियल मिडियामा लेखेका अलिक कुराहरू अलि अलि अपच्चे अथवा अलि अलि यति नगर्दै हुन्थ्यो भन्ने लाग्छ लाग्दैन
राजनीतिमा मान्छे उत्रिसकेपछि विरोधी मान्छेहरू पनि हुन्छन् र समर्थकहरू पनि हुन्छन्, तर त्यो बिचमा आफूले आफूलाई ब्यालेन्स गरेर कसरी हिँड्ने भन्ने कुरा त्यो कला उहाँलाई आउँछ क्या।
उहाँको?
दुनियाँको कुनै पनि प्रधानमन्त्री यस्तो छैन होला कि उसको विरोधी मान्छे कोही नभएको मान्छे। अब उहाँ पनि त राजनीतिज्ञ नै हो नि त, समाजसेवक हो नि त, विरोधी मान्छेहरू हुन्छन्। अलिकता उहाँले जुन स्टेटसहरू लेख्नुहुन्छ त्यसले पनि त मान्छेलाई मान्छे एक प्रकारको जनसागर त्यहाँ आइपुग्यो नि त, अनि त्यसबारेमा डिबेट भयो क्या, अनि मान्छेमा अवेरनेस त्यहाँबाट सुरु हुन्छ। केही न केही त हुनु पऱ्यो नि बाबा, आगो बोल्नुपर्छ क्या, अनि केही कुरा चाहिँ सकिएला अनि केही कुरा राम्रो आउला क्या, यो कुरा हो।
ओके, अब जस्तो हरेक व्यक्तिले केही न केही सुझाव हुन सक्ला, एक युवा हुनुहुन्छ, एक सङ्गीतकर्मी हुनुहुन्छ होइन, अर्कोजीलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट यो गर्नुहोस् अथवा यो नगर्नुहोस् भन्ने होला केही?
हजुर, केही छैन, जे गर्नुभएको छ गर्नुहोस्।
ठिक छ।
कसिङ्गरहरू आउँछन् बाटोमा, त्यसलाई फाल्नुपर्छ। बाँकी के, हामी त युवा हौँ र युवाले अब चाहिँ यस्तै मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ। अस्ति टुडी खेलमा देख्नुभयो नि त, दुनियाँको कुनै प्रधानमन्त्रीलाई यसरी चाहिँ मञ्चको अगाडि गएर गाली दिएको चाहिँ देख्नु भएको छ? तर हाम्रो प्रधानमन्त्रीहरूले अब सोच्ने बेला आयो, आफ्नो आत्मालोचना गर्ने बेला आइसक्यो कि जनताले यस्तो किन गरिरहेछ। जब बाले लेखेको टी सर्ट लगाउँदाखेरि त मान्छेलाई जेलमा चाहिँ जेलतिर धपाउने रहेछ होइन, उसको त्यो स्वतन्त्रता होइन, म उसलाई सपोर्ट गर्छु भन्नु हो त बाबा।
ओके, जस्तो अब भर्खरको कुरा भयो होइन, अब गोपी हमालको कुराकानी गरौँ न। उहाँको काम कस्तो लाग्छ तपाईँलाई?
उहाँको काम एकदमै बेस्ट। किन थाहा छ?
उहाँ मिडियामा त्यति आउनु चाहनुहुन्न र अन्डरग्राउन्ड भएर काम गर्नुहुने रहेछ। एउटा कुरा जो बढी बोल्दैन उसले एकदमै राम्रो आउटपुट दिन सक्छ क्या। मैले धेरै अन्डरग्राउन्डले मतलब भित्रभित्रको उहाँ रिसर्च पनि गरेको छु, उहाँहरूले गर्नुभएको कामहरू एकदमै राम्रो भएको छ। अब आउने 2-4 वर्षभित्रमै धनगढी नगरपालिका पनि नेपालको टप 5मा आउँछ। टप 5मा कि अहिले पनि राम्रै छ, तर उहाँको भिजन मलाई एकदम मन परिरहेको छ। एकदमै शान्त स्वभावमा काम गर्नुहुन्छ, प्रायः इन्टरभ्यू पनि प्रायः दिनुहुन्न र मैले केही डेटाहरू निकालेको छु उहाँले गर्नुभएको काम र अगाडिको रोडम्यापहरू पनि धेरै राम्रो छ। किनभने म त्यहाँको बासिन्दा हो क्या, म सुदूरपश्चिमको मान्छे हो नि, मेरो स्कुलिङ त्यहीँ भएको हो र त्यहाँको पहिलाको व्यवस्था कस्तो थियो, म त त्यहाँको किनभनेदेखि एकदमै न्यूनवर्गीय मान्छेहरू के अरू ठाउँबाट चाहिँ नि विस्थापित भएर त्यहाँ गएर माइग्रेट भएको मान्छेहरू छन् क्या, धेरै जस्तो मान्छेहरू होइन, धेरै प्रकारको जनजाति, खास गरेर थारू चौधरी जातिहरू जनजातिहरू धेरै छ, तामाङ जातिहरू चाहिँ अलिक छन् तर अलिक अलगै छ।
ओके, तपाईँ त्यहीँको बसिन्दा हो, त्यो भएर बढी देख्नु भएको छ।
त्यहाँको व्यवस्था यस्तो छ नि, किनभनेदेखि बोर्डर नजिक छ क्या, त्यहाँ इन्डियाको बोर्डर नजिक छ, अनि व्यापारको केन्द्रबिन्दु भनेको उतातिरको भयो क्या। तर अब धनगढीलाई यसरी विकास गर्नुभएको छ उहाँले, मान्छे यताउता जानै पर्दैन। अब यो व्यवस्थापन भनेको अब 1-2 वर्षमा हुने कुरा होइन, तर उहाँको कार्यकालभित्रमा जति चाहिँ त्यहाँ धनगढीको निड छ देशको जनताहरूको लागि त्यो चाहिँ पुरा गर्छ उहाँले, त्यो 100% गर्छ।
ओके, अब बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्तो व्यक्तिहरू मेयरमै मात्रै बसिराख्ने कि त्योभन्दा माथि आउनु आवश्यक छ अथवा कहाँ आउनु आवश्यक छ?
मेयर एउटा सुरुवात मात्रै हो। अब देशको समर्थन यदि छ भनेदेखि भोलि गएर पद प्रतिष्ठा भन्ने कुरा ठुलो कुरो होइन सर। तपाईँ जुनसुकै पदमा बस्नुहोस्, त्यो पदको गरिमालाई तपाईँले कायम राख्न सक्नु नै तपाईँको चाहिँ एउटा कार्यको चाहिँ कुशलता त्यहाँ छ भन्ने कुरा प्रस्टिन्छ क्या। त्यही भएर प्रधानमन्त्री बनेर मात्रै प्रधानमन्त्री त्यो पुरा काम हुन्छ भन्ने कुरा होइन क्या।
होइन।
यदि पुरानो सत्ता पक्षको मान्छे नै फेरि गएर प्रधानमन्त्री बन्छ भनेदेखि त्यो माकुराको जालमा फेरि फस्छ मान्छे होइन। जस्तो रवि लामिछानेजीको केसमा त्यो भएको हो, उहाँले त यत्रो वर्ष पत्रकारिता गरेर राजनीतिको बारेमा त जान्नुभएको छ त, त्यो बुझ्दा बुझ्दै त्यो माकुराको जालभित्र गएर फस्नुभयो नि त उहाँले त। उहाँलाई थाहा थियो, उहाँ गएर जाने बित्तिकै भ्रष्टाचारको फाइल खोल्ने बित्तिकै त्यो तत्त्वहरू त आउँछ नि बाबा, किनभने एउटासँग अर्को लिङ्क छ। भ्रष्टाचार नगरेको मान्छे कुनै पनि थिएन त्यहाँ पछिल्लो पार्टीहरूबाट। अब सबैको चाहिँ फाइल खुल्ने भयो। अब के गर्यो भनेदेखि अरू मान्छेहरू सबै एकट्ठा भएर उसलाई चाहिँ फेरि लात हानेर फालिदिए त्यहाँ। यो कुरा हुनु नै थियो र भयो पनि, उहाँले बुझ्नुभएकै कुरा पनि थियो। अब स्वतन्त्र भएर नै काम गर्नुभयो भनेदेखि कसैको दबाब पनि हुँदैन र तपाईँले जेसुकै गर्दा पनि तपाईँको मनमर्जीले गर्न सक्नुहुन्छ, नत्र भनेदेखि अरूको दबाबबाट काम गर्न सक्नुहुन्न।
अब रवि लामिछानेको कुराकानी गर्दा पहिला अलि समय अगाडिसम्म एकदमै आश लाग्दो नेता भन्थ्यो, अहिले अलिक गाली गर्न थालेका छन् कि उहाँलाई खासमा?
एकदमै यही गल्ती भयो क्या। उहाँ किन अर्को पुरानो पार्टीसँग सत्तासँग यदि मिल्नुभयो भनेदेखि पुरानो पार्टीले गरेको जति पनि कालो करतुतहरू छ नि त्यो तपाईँको त्यो दाग तपाईँसँग लाग्छ क्या, त्यो 100% लाग्छ। त्यसलाई तपाईँले ट्याकल गर्नै सक्नुहुन्न कुनै पनि तरिकाले। तपाईँको समय खराब भयो क्या त्यहाँ, समय सँगसँगै तपाईँको इमेज पनि खराब हुन्छ फेरि।
ओके,
त्यही भएर स्वतन्त्र मान्छेले नै गर्न सक्छ। अब यति कुरा याद राख्नु।
जस्तो अब रवि लामिछानेले गरेका कामहरू चाहिँ के कस्तो लाग्छ तपाईँलाई? जस्तो केही काम गर्नु
उहाँको भिजन राम्रो छ, एक्सन अलिक गलत भयो।
एक्सन।
एक्सन जुन प्रकारले अब यस्तो अग्रेसनमा सुरुमै ठुल्ठुला मान्छेहरूको नै फाइल खोलिदिनु भयो, हुन त एकदमै राम्रो कुरा हो होइन, तर स्ट्राटेजिकली भएन क्या त्यो ठिक कुरा। किन भनेदेखि क्याबिनेटको चाहिँ महामन्त्री मन्त्री भएको मान्छेहरूको फाइल खोल्दाखेरि उनीहरूसँग पनि त त्यो पावर त छ नि त,
गर्न खोजेको काम राम्रो थियो।
त्यो स्ट्राटेजिकली फेल भयो। उहाँलाई थाहै नपाउने गरी एउटा राम्रो चाहिँ एउटा रणनीति बनाएर त्यो चाहिँ बाहिर ठ्याक्क निकालिदिएको भएदेखि उनीहरूले एक्सन लिने मौका पाएन क्या त्यहाँ।
ओके, अब तपाईँको यो अहिलेको मेरो देशभरि सार्वजनिक गीत जुन तपाईँको आफ्नै युट्युबबाट सार्वजनिक भएको छ होइन, केही समय अगाडि भयो, लाखौँले हेरिसकेका छन् फेरि होइन।
हजुर, हजुर,
अब तपाईँले अहिलेका नेताहरूलाई तपाईँले एकदमै त्यो शब्दहरू पनि यस्तो प्रयोग गर्नुभएको, झोले नेता भन्नु, झोले दलाल भन्नुभएको छ होइन, झोले नेता, देश बेच्ने दलालहरू भन्नुभएको छ क्या। यतिसम्मको छन् र हाम्रो नेताहरू जो तपाईँले यसरी भन्नुभएको छ, जो देखिरहेका नेताहरू हो होइन, नाम त तोक्नु भएको छैन तर पनि झोले नेता दलाल भन्नुभएको छ, देश बेच्ने दलाल, ठुलै आरोप लगाउनु भयो होइन त?
यो यस्तो हो, किन भनेदेखि एउटा व्यक्ति विशेषलाई मैले नाम तोकेर भने भए चाहिँ यो अलिकता ठिक भएन कि जस्तो कुरा हो। अब तपाईँले देशमा जुन प्रकारले चाहिँ राजनीति चलिरहेको छ, देशमा जुन प्रकारले विकास कार्य चलिरहेको छ, त्यहाँ त भ्रष्टाचार त 99% भ्रष्टाचार देखियो नि त। जुन ठाउँमा भ्रष्टाचार हुन्छ त्यहाँ झोले मान्छेहरू त छन्, 100 and 100% छन् होइन। भ्रष्टाचारको एउटा लेभल अफ स्टेटस हेर्नुहोस् त दुनियाँमा, हाम्रो नेपाल कहाँ छ, कति भ्रष्ट भइसक्यो हाम्रो देश। अनि मैले झोले दलाल भन्न नपाउनु, त्यो झोले दलाल भनेको बालेन सरको टिममा पनि हुनसक्ला क्या, अनि सत्तापक्षको टिममा पनि हुनसक्ला। यसले गर्दाखेरि हाम्रो देशलाई धमिराले खाइरहेछ क्या, यिनीहरू धमिरा हुन्। त्यो मान्छे त्यस्तो प्रकारको प्रवृत्ति भएको मान्छेलाई मैले झोले दलालहरू भनेको, यति कुरा याद राख।
नाम तोक्नु भएन।
किन राम्रो मान्छे पनि छ नि त।
अब एकदम टाउके नेताहरू हुन्छन् नि, प्रधानमन्त्री पनि बनिसकेकाहरू, उहाँहरूलाई नि आरोप लगाउनु मिल्छ?
हजुर मिल्छ।
मिल्छ।
दुर्गा प्रसादले गाली किन गर्छन् त? आज उहाँलाई पनि त अरेस्ट वारेन्ट त भयो, खुलेर बोल्नुहुन्छ, जे जे भ्रष्टाचारको कुरा छ उहाँलाई पनि थाहा छ, उहाँले यो कुराहरू बोलिदिनुहुन्छ। भ्रष्टाचार गरेको छैन भनेर कुनै नेतालाई आएर किटान गरिदियोस् त लु। भ्रष्टाचार नभएको भए देश आज यो खाल्टोमा हुन्थ्यो।
दुर्गा प्रसाद चाहिँ तपाईँलाई मनपर्छ?
उहाँले बोलेको केही कुराहरू बडा मनपर्छ, तर केही कुराहरू एकदम बढी नै कन्ट्रोभर्सियल छ उहाँको। फेरि
अब अहिले अब पक्राउ पुलिस जारी भएको छ होइन, अहिले त समातिरहेको छैन होला अहिलेसम्म त होइन,
लगभग
लगभग अब तयारी होला प्रहरीहरूको होइन।
तयारी गरिरहेको छ।
त्यो विषयमा के भन्नुहुन्छ तपाईँले? के त्यो बोलेकै आधारमा समातिनुपर्छ अथवा योभन्दा अगाडि पनि कतिपयलाई समात्नु भयो होला, समात्यो होला प्रहरीले होइन, सरकारले भनौँ, अनि त्यस्तो के त्यो उहाँले अलिक बढ्ने गरे हो कि के हो खासमा?
अब त्यसको लागि हामीले स्टडी के गर्नुपर्छ भनेदेखि कुन विषयलाई लिएर उहाँलाई गिरफ्तार गर्न खोज्नु भएको हो। बाँकी सत्तापक्षसँग उहाँको दुश्मनी त पहिलादेखि नै हो, अनि त्यही केही इन्टरनल कुराहरू पनि होलान् उहाँहरूको। बाँकी नेताहरूमा कार्यकर्ताहरूमा गिरफ्तार हुनु र जेलमा जानु भनेको यो सामान्य कुरा हो, यो वर्ल्ड हिस्ट्रीमै छ। अब नेल्सन मण्डेलाको कुरा गर्नु हो, आफ्नो पुरा जीवनकालै जेलमा बिताउनु भयो उहाँले, पछि गएर सत्ता त सम्हाल्नुभयो। उहाँको जस्तो इन्सपायरिङ मान्छे कोही पनि छैन। त्यही भएर राजनीतिभित्र गिरफ्तारी हुनु, झगडा हुनु, लडाइँ हुनु सामान्य कुरा हो।
अब दुर्गा प्रसाई चाहिँ राजनीतिमा आयो भने युवाहरूको त्यो एक्सेप्टेन्स हुन्छ कि हुँदैन?
केही होला, किनभनेदेखि उहाँले प्रायः जसो राजालाई फोकस गर्नुभएको छ, अनि त्यही भएर जसले सनातन धर्मलाई बढी फोकस गर्नुहुन्छ, सनातन प्रवृत्तिको मान्छेहरू, स्पिरिचुअल प्रवृत्तिको मान्छेहरूले चाहिँ सहयोग गर्न, उहाँलाई समर्थन गर्न सक्ला। र अर्कोतर्फमा अरू पनि धेरै प्रकारको जमातहरू छन् देशमा, त्यही भएर 100% समर्थन पाउँछ भन्ने चाहिँ अलिक मुस्किल नै होला।
ओके
तर त्यसको लागि त्यही प्रकारले उहाँले कार्य गरेर जानुपर्छ, स्ट्राटेजी त्यो प्रकारको हुनुपर्छ।
ओके। अब गीतको कुराकानी गर्ने हो भने तपाईँको फेरि पनि सम्झाउँ दर्शकलाई होइन, मेरो देश बोलको गीत तपाईँको आफ्नो युट्युबमा आएको छ।
हजुर, मकर योजना अफिसियल।
मकर योजना मात्रै छ कि मकर भयो? मकर योजना अफिसियल युट्युब च्यानलमा राख्नुभएको छ।
हजुर,
त्यो कुरा दर्शकले हेर्न आग्रह गर्छु। यदि यो युट्युबबाट हेर्नुभएको छ भने हाम्रो युट्युबको डिस्क्रिप्सनमा पनि मैले लिङ्क राख्छु, जसले क्लिक गर्दा बित्तिकै जानुहुन्छ, हेर्नुपर्ने।
यो त हरेक देशको नेपाली नागरिकले हेर्नुपर्ने चिज हो, मैले आफ्नोको लागि गरेको होइन सर। म त अहिले पनि, म त हरेक मिडियामा भनिरहेको छु त, यो गीतमा जति पनि मिलियन मिलियन भ्युज, अब 2-4 लाख, 10-15 लाख, 20 लाखले त केही पनि हुँदैन, मिलियन मिलियन भ्युज आउँछ, देशको जनताले माया गरिदिन्छ भनेदेखि त्यहाँबाट आएको आर्जन, अर्थ आर्जनहरू, त्यो जुन पैसा हुन्छ त्यो म समाजको लागि नै खर्च गर्नेवाला छु।
अब तपाईँको यो मेरो देश भन्ने गीतमा हुन त हर्क साम्पाङ, बालेन शाह, गोपी हमालको नाम जोड्नु भएको छ, राख्नु भएको छ होइन। यो गीतमा पनि बालेन शाहलाई खेलाउन पाएको भए कस्तो हुन्थ्यो होला, किनकि उहाँ आफै कलाकार हो नि त।
हो, तर यस्तो हो, अब उहाँको रेस्पोन्सिबिलिटी अर्कै छ नि त। मैले त नचाहने कुरा त भएन नि त। तर उहाँको जुन जुन प्रकारले उहाँ आफ्नो काममा चाहिँ आफ्नो सिटमा बसेर रेस्पोन्सिबल भएर काम गर्नुभएको छ, मलाई धेरै प्राउड लाग्छ एज अ
बालेन शाहलाई गीतमा खेलाउन पाएको भए र उहाँ मानव कहिलेकाहीँ ल खेल्छु भन्ने हुन्छ, अब त्यो उहाँ एउटा व्यावसायिक हिसाबले कलाकार पनि हो नि त, त्यो हिसाबले ल म खेल्छु भने राम्रै पे गर्न तयार हुनुहुन्थ्यो,
तयार।
उहाँको डिमान्ड पक्कै राम्रै हुन्थ्यो होला होइन।
पक्कै पनि उहाँले डिमान्ड गर्नुभएको पैसा चाहिँ राम्रै ठाउँमा खर्च गर्नुहुन्छ उहाँले, किनभनेदेखि उहाँलाई पैसाको लालच हुँदैन र इच्छा त अब हुन्छ, तर एज अ सङ्गीतकार, सङ्गीतकर्मी उहाँ पनि हुनुहुन्छ र सङ्गीतको माध्यमबाट उहाँले पनि धेरै प्रकारको राम्रो राम्रो अवेरनेस फैलाउने गीतहरू निकाल्न सक्नुभएको छ क्या, एकदमै राम्रो कुरा हो त्यो चाहिँ हो।
ओके, अब केही समय अगाडि केपी ओली जो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ र माधव नेपाल जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँ लगायतका नेताहरूले अभिनय गरेको चलचित्र थियो एउटा होइन, त्यो चलचित्र सुपर फ्लप भयो। अनि केही पब्लिकले के भन्यो भन्दाखेरि नेताहरूले खेलेको भएर हामी हेर्दैनौँ, केहीले त पनि लाग्यो होला होइन।
भनेपछि नेताहरूप्रति त्यति धेरै त्यो एउटा इग्नोरेन्स छ कि दर्शकको होइन, जनताको। भने त्यस्ता खालको नेताहरूलाई तपाईँले म्युजिक भिडियोमा चाहिँ तपाईँले पनि दिनुहुन्न चान्स?
म आफै नेता बनेर खेल्छु, मैले खेलेको छु के अरे।
यसो त नेता बन्नुभएको छ।
सिधा सिधा डेटा निकालेर हेर्नुहोस् सर हजुर, हाम्रो जति पनि नेताहरू पुरानो नेताहरू छ नि सत्तापक्षका, उनको भिडियो जहाँ इन्टरभ्यू हुन्छ नि हेर्नुहोस् इन्टरभ्यूभित्र, इभन इन्टरभ्यू त के अब फोटो मात्रै आयो भने पनि त्यसको तल 90% गाली दिइरहेको हुन्छ क्या जनताले।
हो।
भनेपछि जनता कति फ्रस्ट्रेटेड रहेछ क्या उनीहरूबाट।
भनेपछि रमित ढुङ्गानाले जुन आफ्नो फिल्म राख्नुभएको थियो उहाँलाई ल्याएर ठुलो गल्ती गर्नुभयो नेताहरूलाई राखेर।
उहाँले आफूले आत्मालोचना गर्नुभयो होला यो कुरा चाहिँ।
गरिसक्नु भएको छ, नेताहरूलाई राखेकै कारणले मेरो फिल्म चलेन भन्नुभएको छ।
100% 100%। म आफै इन्ट्रेस्टेड थिएन हेर्नलाई, पक्कै पनि त्यहाँ के होला भन्ने कुरा त अनुमान गर्न सकिन्छ त होइन।
विषय उहाँको राम्रो थियो, कथा राम्रो थियो होइन, उठाउनु खोजेको, तर केही नेताहरूको टाउको राखेर पोस्टर बेच्दाखेरि गाह्रो भयो।
नेताहरूको कर्तुतले गर्दाखेरि उनीहरूको जुन यत्रो वर्षको जुन काम थियो त्यसले जनतालाई यति चाहिँ नि दुखी बनाइदिएको छ नि, अब सक्यो के, अब यिनीहरूको अनुहारै हेर्नु पऱ्यो भने हुन्थ्यो भन्छन् के जनताले। कमेन्ट हेर्नु न हरेक ठाउँमा गएर
हो,
होइन। दुईवटा कुरा हुन्छ क्या, तपाईँ विख्यात हुनु र कुख्यात हुनुमा फरक छ क्या।
ओके।
विख्यात भनेको त्यो शब्दै अर्को छ, तर कुख्यात अर्को कुरा हो क्या। कुरा बुझ्नुभयो?
हो। अब एउटा कुरा भन्दैन होइन, काठमाडौँमा हिँडिरहँदाखेरि कहिलेकाहीँ राष्ट्रपति अथवा प्रधानमन्त्रीको सवारी हुँदाखेरि तपाईँले कुर्नु भएको छ कहिलेकाहीँ बाटोमा त्यो जाममा
पर्छ
लामो समय कुर्नु परेको छ? कति कति रिस उठ्छ त्यतिखेर?
धेरैचोटि रिस त उठ्छ नि, अब के गर्ने, अब के गर्न सकिने,
1 मिनट 2 मिनट होइन होइन, 15-20 मिनट आधी घन्टा कुराइदिन्छ कहिलेकाहीँ।
कुरै दिन्छ। यो गलत हो के, किनभनेदेखि उनीहरू आफैमा एक प्रकारको चाहिँ त्यो सेफ्टी, त्यो सुरक्षाको भावना नै रहेन क्या मनभित्र, किनभने दुश्मन धेरै बनाउनु भएको छ होइन। मैले देखेको छु त बालेन शाह स्कुटरमा यसरी हिँडिरहेको छ त, हर्क साम्पाङ बाइकमा हिँडिरहेको छ त, उनीहरूलाई पनि चाह्यो भनेदेखि सरकारले दिनुपर्ने हो नि त, तर उनीहरूले त्यो कुरा चाहिँदैन भनिरहेको छ त। किनभनेदेखि उनीहरूको व्यक्तित्व नै ठुलो कुरा हो क्या। तपाईँले तामझाम गरेर 10 करोड 20 करोडको गाडीमा चढेर त्यो पैसा कहाँबाट आएको हो के? गरिबले जनताले ट्याक्स तिरेको पैसा होइन होइन। हेर्नु न तपाईँ काठमाडौँमा हरेक ठाउँमा गल्ली गल्लीमा जानुहोस्, तपाईँ कसरी प्राउड गर्नु सक्नुहुन्छ? म त भन्छु क्याबिनेटको मन्त्रीहरू नयाँ नयाँ मन्त्रीहरू हरेक वर्ष चेन्ज हुन्छ, विदेश भ्रमणमा जान्छ क्या, त्यहाँको नेतालाई गएर के भन्छ होला क्या, के गरेर मुख देखाउँछ होला क्या? हरेक वर्ष तिम्रो चाहिँ चेन्ज हुन्छ त्यहाँ मन्त्रीहरू, हरेक वर्ष त्यहाँ भ्रमणमा आउँछ, भेटघाट गर्न आउँछ, के रोडम्याप लिएर जान्छ होला क्या? म चाहिँ नयाँ मन्त्री हो, अब लु मलाई दिनु पऱ्यो भनेर झोला फैलाउँछ कि? लाज लाग्छ कि लाग्दैन? म त भन्छु
ओके, ठिक छ। हरेक युवाहरूले नेताहरूलाई, जो पुरानो नेताहरू गाली गरेकै छन् होइन, तपाईँ पनि त्यहाँ तपाईँ एक युवा हुनुहुन्छ, गाली अभियसली आइहाल्छ होइन।
मैले गाली गरेँ होइन, युवाहरूको मनभित्र जुन कुरा चाहिँ फुटिरहेछ नि त्यसलाई बुझ्नुपर्छ अब सरकारले।
ओके, अब यो मेरो देश एक थोरै गुनगुनाउनु मिल्छ यहाँनिर, किनकि यो नयाँ गीत हो।
मिल्छ नि यसमा। यसमा एउटा डायलग छ के, त्यो सुन्नुपर्छ तपाईँहरूले।
ओके
सुरुमा मैले राखेको छु, वीर गोर्खाली खुकुरी र पुर्खाको रगतले इतिहास लेखिएको मेरो देश, दुनियाँमै कसैको गुलाम नभएको मेरो देश, कठै मेरो देश आज आफ्नै देशको भ्रष्ट शासन र झोले दलालहरूको गुलाम भएको छ। पेटको निम्ति कतार, साउदी र सबै खाडी मुलुकहरू पुगे, अब देशको निम्ति आफ्नै देश फर्केर आइन्छ। मेरो देश बनाउनु छ मलाई हजुर, अब थुप्रै बालेन हर्क र गोपीहरू चाहिन्छ। भुटेको मकै र गुन्द्रुकै बरु खाइन्छ, च्यातिएकै भोटो पनि लाइन्छ। मेरो देश बचाउनु छ मलाई हजुर, अब थुप्रै बालेन हर्क र गोपीहरू चाहिन्छ।
ओके,
सुरुको यसको सेकेन्ड हर्बमा के छ भन्दाखेरि फर्स्ट अन्तरा सुन्नुहोस् तपाईँले, कति मार्मिक छ। कतार पुगे, साउदी पुगे, घुमे सबै खाडी मुलुक। कतार पुगे, साउदी पुगे, घुमे सबै खाडी मुलुक, देशको निम्ति मर्नै परे, लिपुलेख लिम्पिया धुरा पुगिन्छ।
मेरो देश बनाउनु छ मलाई हजुर, अब थुप्रै बालेन हर्क गोपी चाहिन्छ, अब थुप्रै बालेन हर्क गोपी चाहिन्छ।
ओके, निकै निकै मिठो शब्दसँगै निकै मिठो स्वर आफैमा होइन तपाईँको। पक्कै पनि यो गीतलाई चाहिँ सबै दर्शकले एकचोटि हेर्नु होला, सुन्नु होला, हामी यो आग्रह गर्छौँ। मकडी योन्जन अफिसियल युट्युब च्यानलमा छ, त्यहाँबाट हेर्न आग्रह गर्दै तपाईँको यो आफ्ना भनाइका लागि, यो समयका लागि धन्यवाद।
हजुर।
किनकि हुन त तपाईँसँग धेरै अनुभव छ, अर्को पटक अन्य साङ्गीतिक कुराकानीहरू गरौँला होइन।
हजुर।
अहिले पनि भनिहाल्यो हामी, तपाईँ भोइस अफ नेपाल सिजन 5मा पुग्नुभयो, त्योभन्दा अगाडि पनि तपाईँ त्यति धेरै व्यस्त हुनुहुन्थ्यो, त्यहाँ गएर पनि फर्स्ट रनर अप हुनुभयो होइन।
हजुर हजुर,
विनर जस्तै नै हो, फर्स्ट रनर अप भनेको विनर पछाडि अनि सेकेन्ड हुन्छ अनि थर्ड हुन्छ भने जस्तो त्यो अब त्यो भोटले थोरै तलमाथि भएको हो होइन।
फरकै पर्दैन, विनरलाई झन् प्रेसर हुँदो रहेछ।
तपाईँ एक विनर हो, तपाईँ सर्लाहीमा जन्मिनुभयो, इन्डियामा 20-22 वर्ष सङ्गीत सिक्नुभयो, अनि फेरि यता आएर साङ्गीतिक जीवन अझै राम्रो बनाएर अगाडि बढ्नु भएको छ।
हजुर हजुर,
भोलि पनि यस्तै गीतहरू आओस्, व्यावसायिक गीतहरू दुई चारवटा त्योभन्दा आइरहनुपर्छ भने दुई चारवटा एउटा देशभक्ति गीतहरू पनि आइरहनुपर्छ, जसले गर्दाखेरि युवाहरूलाई सही बाटोमा लैजान सक्ला, यिनी नेताहरूलाई सही बाटो लैजान सक्ला होइन।
हजुर, एकदम सही कुरा हो नि सर, हो नि त।
ओके, दर्शकलाई अन्तिममा केही छ भने भनिदिनुहोस्।
दर्शकहरूलाई धेरै धन्यवाद। मेरो पहिलादेखि नै राम्रो सम्बन्ध, किन भन्दाखेरि भोइस नेपालभित्र हुँदाखेरि नै आर्टिस्ट खबरमा धेरै इन्टरभ्यूहरू भाइरल भएको थियो कि मेरो भनाइहरू जनताले धेरै एप्रिसिएट गर्नुभएको थियो र मैले त्यतिखेर पनि एनाउन्समेन्ट गरेको थिएँ आर्टिस्ट खबरको माध्यमबाट पनि अरू माध्यमबाट पनि। सङ्गीत भनेको एउटा यस्तो माध्यम हो जसले समाजमा पनि केही चेन्जहरू ल्याउन सक्छ भनेर मैले त्यतिखेर पनि हिन्ट दिइसकेको थिएँ र त्यो कुरालाई मैले अहिले पुरा गर्ने तर्खरमा छु। यो लाइनमा म लागिसकेको छु। एउटा देशभक्ति गीत आइसकेको छ र यस्तै प्रकारको सामाजिक गीतहरू देशलाई चाहिने प्रकारको, देशमा अवेरनेस फैलाउने प्रकारको कन्टेन्टहरूमा म फोकस गरिरहेको छु। हजुरहरू सबैलाई धेरै धन्यवाद छ अहिलेसम्म माया र यहाँको समर्थनको लागि र हाम्रो गीत हेरिदिनु होला र के कस्तो लाग्छ यहाँको अमूल्य प्रतिक्रिया चाहिँ अवश्य दिनुहोला। Thank you very much.
हस्, thank you so much.
Thank you.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।